दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतसँग सरकारका सहभागिताबारे छलफल गरेकी छन्। उनले आज मंगलबार तिलगंगा आँखा प्रतिष्ठानमै पुगेर रुइतसँग आफ्नो नेतृत्वको सरकारमा सहभागी हुने बारे छलफल गरेकी हुन्। रुइतसँग प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व सम्हालेको भन्दै सरकारमा आउन आग्रह गरे पनि जवाफमा डाक्टर रुइतले आफूले सरकारलाई सहयोग गर्ने तर सरकारमा सहभागी हुन नसक्ने जवाब दिएको बुझिएको छ। डाक्टर रुइतले आफूले अस्पतालको काम र बिरामीलाई छाड्न नसक्ने समेत जवाफ दिएका थिए। जेनजी आन्दोलनपछि बनेको अन्तिम सरकारको मन्त्री बन्ने चर्चा चलेपछि रुइतले भने आफू चिकित्सकीय पेसा मार्फत नागरिकको सेवामा तल्लीन हुने बताउँदै आएका छन्। त्यस्तै भदौ 24 गते यता प्रमुख तीन दलका नेता शीर्ष नेताको अवस्थाबारे धेरैको चासो रह्यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दाम्पतिलाई 24 गते अपराह्न निवासमै गम्भीर घाइते हुने गरी आक्रमण गरिएको थियो। त्यो घटनाबारे सामाजिक सञ्जालमा केही भिडियो फुटेज देखिएपछि उनीहरू घाइते भएको जानकारी आएको हो। त्यसपछि काङ्ग्रेसले औपचारिक रूपमा देउवा कहाँ छन् भनेर जानकारी दिएको छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भदौ 24 गते अपराह्न सिंहदरबारमा सर्वदलीय बैठक डाकेका थिए। बैठक सुरु नहुँदै सिंहदरबारमा आगजनी हुन थालेपछि उनी नेपाली सेनाको सुरक्षामा पुगेका थिए। नयाँ सरकार गठन भई आन्दोलन साम्य हुन थालेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मंगलबार पार्टी कार्यालय अवलोकनका लागि कोटेश्वर स्थित पेरिस डाँडा पुगेका छन्। जेनजी आन्दोलनका क्रममा भएको आगजनीबाट ध्वस्त भएको पार्टी कार्यालयको निरीक्षणका लागि उनी पार्टी कार्यालय गएका हुन्। भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनपछि प्रचण्ड नेपाली सेनाको सुरक्षा घेरामा थिए। प्रचण्डको खुमलटार स्थित निवास पनि आक्रमणकारीले ध्वस्त बनाएका छन्। उनी अहिले कहाँ बसेका छन् भनेर पार्टी नेताहरू बताउन चाहँदैनन्। भदौ 23 गतेको नरसंहारपछि निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक रूपमा पटक पटक देखिए। सोही साँझ बसेको मन्त्रीपरिषद बैठकपछि उनी अहिलेसम्म सार्वजनिक भएका छैनन्। 24 गते राजीनामा दिएका उनी बालुवाटारबाटै सैनिक हेलिकप्टर चढेर ब्यारेकको शरणमा पुगेका थिए। त्यसपछि बालबालिकाका नाममा एउटा वक्तव्य निकालेका उनले पछिल्लो राजनीतिक घटनाक्रमबारे औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। यसबीचमा नयाँ सरकार गठन भइरहेको छ। भदौ 23 र 24 गतेको घटनामा कम्तीमा 72 जनाको मृत्यु भएको छ भने संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार, पालिका भवन, देशभरका प्रहरी चौकी, व्यावसायिक प्रतिष्ठान, सवारी साधन गरी अर्बौं रुपैयाँ जलेर खरानी भएको छ। यी सबै घटनाको दोषी ओली रहेको दाबीसहित पूर्व सांसद तथा काङ्ग्रेस नेता अभिषेक प्रताप शाहले कर्तव्य ज्यानको जाहेरी दिएका छन्। एमाले नेताहरूका अनुसार ओली शिवपुरी स्थित सैनिक ब्यारेकमा बसेका छन्। यसैगरी ओली सत्तामा रहँदा प्रमुख सहयात्री दल रहेका काङ्ग्रेस सभापति देउवा र पत्नी आर्जु छाउनी स्थित नेपाली सेनाको अस्पतालमा उपचार गरिरहेका छन्। उनीहरू केही दिन अस्पतालमा रहने सैनिक स्रोतले बताएको छ। प्रदर्शनकारीले देउवाको बुढानीलकण्ठ स्थित निवासमै आक्रमण गरेर घाइते बनाएका थिए। निवर्तमान परराष्ट्र मन्त्री समेत रहेकी आर्जुमाथि पनि आक्रमण भएको थियो। देउवा दाम्पतिले अस्पतालबाट डिस्चार्ज भएपछि पनि केही समय आराम गर्नुपर्ने अवस्थामा रहेको काङ्ग्रेस नेताहरू बताउँछन्। ओली र देउवा दुवैको घर खरानी भएका छन्। त्यसैले उनीहरूका लागि तत्कालीन आवासीय भवनको जोहो गर्नुपर्ने अवस्था रहेको नेताहरू बताउँछन्। विघटित प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति भने सहकारी ठगी प्रकरणमा नखु कारागारमा जेल सजाय बिताइरहेका छन्। 24 गतेको प्रदर्शनका क्रममा कारागारमा आक्रमण हुन थालेपछि सुरक्षाका लागि घर फर्किएका लामिछानेले शनिबार कारागार फर्किएका हुन्। दर्शकवृन्द, तपाईँलाई यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।